सबैलाई जय मसीह। आज म तपाईँहरूलाई एकजना यस्तो व्यक्तिको बारेमा भन्छु जसद्वारा चाहिँ हामीहरू सबैजना चाहिँ उसको विश्वास अनि उसको जीवनमा परमेश्वरको योजना देखेर चाहिँ हामीहरू सबैजना एकदमै प्रेरित भएका छौँ होइन, उत्साहित भएका छौँ है। जोसेफ होइन, जसलाई चाहिँ हामी योसेफ भनेर चिन्दछौँ। यदि हामी उत्पत्तिको पुस्तकमा युसेफको बारेमा हेऱ्यौँ भनेदेखि युसेफ एकजना भर्खरको युवा अनि केटा, एउटा जवान केटा थिए। अनि उनलाई चाहिँ उनको पिताले एकदमै धेरै प्रेम गर्ने होइन, उसलाई चाहिँ यति राम्रो कोट पनि एउटा गिफ्ट दिनुभएको थियो उसको बुवाले, जसलाई चाहिँ हामी अब्राहम अनि अब्राहमको छोरा इसाक, इसाकको छोरा याकुब र याकुबको छोरा चाहिँ युसेफ हो होइन। अनि उसका धेरै दाजुभाइहरू थिए होइन, अनि सबभन्दा माया चाहिँ युसेफलाई नै गर्नुहुन्थ्यो। अनि त्यो देखेर चाहिँ उसको दाजुभाइ चाहिँ एकदमै रिस, एकदमै जेलेस हुन्थे। अनि उसलाई चाहिँ परमेश्वरले एउटा अचम्मको वरदान पनि दिनुभएको थियो। उसलाई चाहिँ सपनामा अनि सपना देखाउनुहुन्थ्यो। अनि त्यो सपनाको उत्तर के हो, त्यो सपनाको जवाफ के हो होइन, त्यो अर्थ के हो, त्यो शुद्ध प्रकाश अनि दिनुभएको छ। अनि त्यो देखेर चाहिँ उसको भाइहरू एकदमै जेलेस भएको थिए। अनि त्यसपछि एक दिन चाहिँ त्यही सर्ट, एकदम लङ स्टोरी सर्ट गरेर भन्नुपर्दाखेरि चाहिँ अनि मिश्रीहरूको हातमा चाहिँ अनि उसको दाजुभाइहरूले बेचिदिए होइन, अझ मार्ने नै भनेको थियो। पछि त्यहाँनिर अनि एक दुईजना भाइहरूले चाहिँ होइन मार्ने होइन भनेर चाहिँ उसलाई बेचिदिए होइन। पछि गएर ऊ चाहिँ पोटिफरको घरमा चाहिँ अनि एउटा मिश्र देशमा एउटा कस्तो जीवन भनेदेखि एउटा दासत्वको जीवन अनि उसले जिरहेको थियो। अनि पोटिफरको घरमा उनी राम्रो थिए। अनि उसलाई धेरै फल्स एक्युजेस जस्तै झुटो होइन दोषहरू पनि लगाएको थियो पोटिफरको अनि श्रीमतीले। अनि उसलाई जेलमा पनि राखिएको थियो। तर उसको जुन परमेश्वरले उसलाई एउटा वरदान दिनुभएको थियो होइन, सपनाको अर्थ अनि बताउने, अनि ऊ एकदमै इमान्दार पनि, अनि त्यो सपनाको वरदान उसले त्यहाँ भनेको कारणले गर्दाखेरि ऊ पछि गएर एकदम चिफ हेड ठाउँमा पनि पुगेको छ। अनि उसले इजिप्टमा, मिश्र देशमा चाहिँ अनि त्यो आउँदै गरेको अनिकालको समयमा चाहिँ अनि सबै अन्नहरूलाई एकदम स्टोरेज गरेर राख्ने कुराहरू, त्यो सबै कुरा चाहिँ उसको ऊद्वारा भएको छ कि त्यहाँनिर। अनि त्यो सबै परमेश्वरले गर्नुभएको उसको जीवनमा चाहिँ एकदम असल योजना भयो, योजनाको कारणले गर्दा त्यो भएको छ होइन। अन्तिममा गएर उसले चाहिँ अनि आफ्नो दाजुभाइले त्यस्तो गरेको छ भन्ने कुरा थाहा पाउँदा थाहा पाउँदै पनि ती दाजुभाइहरू चाहिँ त्यो देशमा फेरि अन्नको लागि आउँदाखेरि अनि त्यो थाहा पाएर, तर उसले त्यहाँ क्षमा गरेको छ कि उसको हृदय क्षमाको हृदय, उसले रिभेन्ज गरेन। उसले त्यहाँनिर हुन्छ नि जसरी त्यो गर्छ नि मान्छेहरूले होइन, रिभेन्ज, त्यो चाहिँ उसले गर्दै गरेन। सो बदलाको भावना उसमा थिएन, तर उसले मेलमिलापको भावना उसले गरेको छ, मेलमिलाप गरेको छ आफ्नो परिवारहरूसँग। सो यहाँबाट चाहिँ हामीले धेरै कुराहरू सिक्न सक्छौँ होइन। परमेश्वरले हाम्रो जीवनमा जे योजना गर्नुभएको छ त्यो पुरा हुन्छ हुन्छ होइन। चाहे मानिसहरूको त्यो सर्कमस्टान्सेसहरू अथवा त्यो मानिसहरूमा आएको त्यो अहिलेको सिचुएसनले गर्दा परमेश्वरको योजना पुरा नहुने, त्यस्तो हुँदै हुँदैन। यदि परमेश्वरले तपाईँको जीवनमा महान योजना, एकदम असल योजना गर्नुभएको छ भने त्यो पुरा भएरै छाड्छ परमेश्वरको समयमा, जस्तो परिस्थिति आओस् होइन। अनि त्यहाँबाट हामीले चाहिँ यदि हाम्रो निम्ति कसैले खराब योजना गरिरहेको छ भने हामीले बदला गर्नु हुँदैन, बदला लिनु हुँदैन। जसरी योसेफले आफ्नो परिवारसँग फेरि होइन मेलमिलाप गरेको छ, उसलाई क्षमा गरेको छ, त्यस्तै गरी हामीसँग पनि क्षमाको हृदय हुनुपर्छ, हामीले क्षमा गर्नुपर्छ। प्रभु येशूले पनि भन्नुभएको छ, जसरी मैले तिमीहरूलाई क्षमा गरेँ त्यसै गरी तिमीहरू पनि अनि आफ्ना सबैलाई क्षमा गर भन्नुभएको छ। सो यहाँबाट धेरै कुराहरू हामीले सिक्न सक्छौँ। हेर्नु, परमेश्वरको वचनले चाहिँ हामीलाई एकदम सधैँ असल जीवन कसरी जिउने, असल बाटो कसरी हिँड्ने र आफू असल मानिस कसरी बन्ने भनेर नै सिकाउँछ। सो I love Jesus होइन, परमेश्वरको वचनलाई पनि I love. So यही नै भनेर म तपाईँहरूलाई चाहिँ उत्साह दिन चाहन्छु। सबैलाई जय मसीह।